प्रधानमन्त्री केपी ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा पक्राउ परेका अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप अनुसन्धानको लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ। मंगलबार दिउँसो भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वीर अस्पतालमा स्वास्थ्य जाँच पश्चात थप अनुसन्धानको लागि साइबर ब्युरो भोटाहिटी पठाएको हो। प्रसाई विरुद्ध साइबर क्राइम, कागजात कृत्य र मानहानिको कसुरमा अनुसन्धान गरिने र सोही बमोजिम मुद्दा चलाउने सीआईबीको तयारी छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा 32 अर्ब नेपाली रुपैयाँ लगानी गरेको दावी गर्दै प्रसाईले सोमबार एक भिडियो सार्वजनिक गरेका थिए। सो भिडियोमा प्रयोग गरिएको सामग्री नक्कली रहेको दावी गरिएको छ। प्रसाईसँगै फेक भिडियो बनाउने अन्यलाई पनि कानुनी कारबाहीको दायरामा ल्याइने सीआईबीले जनाएको छ। प्रसाईले आगामी 7 गते काठमाडौँमा जनप्रदर्शनको तयारी गरिरहेका थिए। प्रसाई यसअघि गत असोज 6 गते पनि पक्राउ परेका थिए। विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको उजुरीका आधारमा पक्राउ परेका प्रसाई त्यतिबेला 9 दिन हिरासत बसेर 1 लाख धरौटीमा रिहा भएका थिए। यसैबीच प्रहरीले प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ।